मेयरले निकासा रोकेपछि हंसपुरका विद्यालय बन्द गर्ने। हंसपुर नगरपालिका शिक्षकहरूले रकम निकासा भई रोक्का गरिएको विरोधमा विद्यालय बन्द गर्ने चेतावनी दिएका छन्। प्रधानाध्यापकहरूको सोमबार बसेको बैठकले आउँदो शुक्रबारसम्म माग पूरा नभए आइतबारदेखि पालिकाभित्रका सामुदायिक विद्यालय अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको हो। प्रमुख प्रशासकीय अधिकृत सर्वजित कुमार झालाई गत सोमबार नै उनीहरूले ध्यान आकर्षण पत्र बुझाउने क्रममा शिक्षकहरूले विभिन्न मागहरू राखेका छन्। जसमा शिक्षकहरूलाई उच्च मनोबलका साथ काम गर्न सुरक्षित वातावरण कायम गर्नुपर्ने, तपसी बाबा मावि टोलीका प्र बलराम ठाकुर र शिक्षक विभा ठाकुरको व्यवस्थापन हुनुपर्ने, गैरकानूनी सरुवा फिर्ता गर्नुपर्ने, मावि टोलीका प्र ठाकुर कुटपिट गर्नेमाथि कारबाही हुनुपर्ने, दिवा खाजा लगायत छात्रवृत्ति, कार्यालय सञ्चालन खर्च सहित अन्य शीर्षकहरूको रकम रोका नगरी विद्यालयमा पठाउनु पर्ने लगायतका माग प्रहरीहरूले राखेको थियो। यदि माग पूरा नभए भने आगामी शुक्रबारसम्म सबै सामुदायिक विद्यालय अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको छ। यदि नगर प्रमुख प्रदीप यादवले शिक्षकहरूको माग पूरा नगरे भने उनीहरूले फागुन 2 गते शुक्रबार नगरपालिका कार्यालय अगाडि धरना बस्ने र फागुन 4 गतेदेखि सम्पूर्ण सामुदायिक विद्यालयलाई अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेका छन्। शिक्षकहरूले नगर प्रमुखलाई चेतावनी दिएका छन् कि विद्यालय बन्द हुँदा बालबालिकामा हुने शैक्षिक क्षतिको जिम्मेवारी नगर प्रमुखले लिनुपर्नेछ। नगर प्रमुख यादवले चालु आर्थिक वर्षमा विद्यालयका दिवा खाजा र अन्य निकासाका रोका गरेर शिक्षा क्षेत्रमा गम्भीर असर पुर्याएका छन्। यद्यपि पालिकामा उनको पार्टीको पूर्ण बहुमत छ। उनले प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति र सरुवा प्रक्रियामा बढी समय खर्च गरेका छन्। चुनावमा शिक्षा क्षेत्रको सुधारको वचन दिएका नगर प्रमुख यादव अहिले भने उल्टो कदम चालेका छन्, जसका कारण शिक्षकहरूले विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। शिक्षकहरूले पटक पटक ध्यान आकर्षण गराए तापनि नगर प्रमुखको तर्फबाट कुनै सुनवाई नभएपछि विद्यालय बन्द गर्ने निर्णय गरिएको छ। यसले बालबालिकाको शिक्षामा गम्भीर असर पुर्याउन सक्छ र समाधानका लागि नगर प्रमुखलाई कदम चाल्नुपर्ने अवस्था आइसकेको छ।